चारैतिर पहाडै पहाड छ हैन, चारैतिर हो कि चारैतिर पहाडै पहाड छ, पुरै देख्न सक्नुहुन्छ हैन। यो ठाउँको नाम चाहिँ मलाई अलि यो ठाउँको नाम चाहिँ के पर्छ भन्दाखेरि यो गाउँ नै हो, वडा नम्बर 1 नै हो यो, दुलेगौडा पारी हो कि यो गाउँ चाहिँ। यो गाउँको नाम चाहिँ अलिक खासै थाहा हुन्न। यहाँबाट चाहिँ बाटो छ है।
जस्तो लाग्यो मलाई त। यहाँबाट हेरेको नि त्यहाँसम्म पनि खयरको बुट्टा छ। कुनासम्म नि हेरेँ है। मैले यहाँ बसेको कि फेरि हेर्न त म चारैतिर के के भनेर चाहिँ फेरि मैले बुझिरहेको छु ठाउँको लोकेसन चाहिँ। तर डेन्जर खयरको बुट्टाहरू हेरेर चाहिँ यो पनि काम गर्न सकिन्छ। ठिक छ, पहाड खोला खोला त्यसरी हुन्छ, यसो चाहिँ काम गर्न सकिन्छ।
दाइको माइन्ड मेकअप चाहिँ नक्सा कोरिराख्नु भयो कि
यो त ए ढुक्क भाइ।
हेर्नु दाइ, पुरै नक्सा कोरिराख्नु भयो कि दाइ यहाँ बस्नु भयो भने सबै। Hi guys, welcome back to my channel. अनि सो देख्न सक्नुहुन्छ हजुरहरूले होइन, आजको ब्लगमा चाहिँ धेरै नै डाँडाहरू पहाडहरू देखिरहेको छ होइन, खोलाहरू पनि छ। प्राकृतिकले दिएको नेचुरल तरिकाले हाम्रो दाइहरू नुहाइराख्नु छ होइन। अब दामी नै छ। म पनि खोलातिर गएर यसो फ्रेस पानीमा गएर यसो मुखसुख धुनु पनि हुन्छ होइन। कस्तो बवालै छ है होइन त। यो सब उहाँसम्म देखेको पहाड हो, खोला नेचुरल। अनि हेर्नु न, मजा त मजा आइरहेको, अनि पुरै गर्मी भएर पसिना पनि आइरहेको हल्का हल्का होइन। बवाले मजा आउँछ उहाँ भैँसी नुहाइरहेको छ है बवाले तरिकाले।